तीनवटा पश्चिमतर्फका नदीहरू जसमा एउटा इन्दस, चेनब र झेलम नदीको 80% पानी चाहिँ पाकिस्तानले प्रयोग गर्ने र पूर्वपट्टिको रवि, ब्यास र सतलजको 80% पानी चाहिँ भारतलाई प्रयोग गर्ने र अपस्ट्रिममा यो दुवैको अपस्ट्रिममा चाहिँ कन्जर्भेटिभ युजको लागि चाहिँ धेरै पानी प्रयोग गर्न नपाउने, त्यो सबभन्दा त्यस कारण रिजर्भायर टाइपका ड्यामहरू चाहिँ यहाँ बनेका छैनन्। त्यस कारणले पानी चाहिँ अब इन्डियाले चाहने बित्तिकै धेरै लामो समयसम्म रोक्न चाहिँ सक्दैन। जस्तै अहिले रोक्ने भनेको यो चेनब नदीको बगलियार ड्याम चाहिँमा पानी चाहिँ 475 मिलियन क्युबिक मिटर पानी चाहिँ स्टोर गर्न सक्ने, टेम्पोररी चाहिँ पोन्डेज गर्न सक्ने, not storage होइन गर्दाखेरि। तर के हो भने तपाईँलाई गेट अपरेसनमा कहिले रोकिदिँदा र कहिले एकैचोटि चाहिँ सबै गेट खोलिदिँदाखेरि त फ्ल्यास फ्लडको प्रब्लम हुने भयो, सबै पानी रोक्दाखेरि चाहिँ त्यहाँ इकोलोजी, त्यहाँको इन्भाइरोमेन्टल इम्प्याक्ट हुने भयो। यसरी चाहिँ यसलाई चाहिँ एउटा स्ट्राटेजिक रूपमा पानीलाई एउटा युद्धको हतियारको रूपमा चाहिँ अहिले चाहिँ इन्डियाले प्रयोग गरेको चाहिँ देखिन्छ।
पछिल्लो यो चाहिँ।